अहिले चर्चामा रहेको शालिग्राम पुडासैनी मृत्युलाई लिएर चर्चित नायिका करिश्मा मानन्धरले मुख खोलेकी छिन्। शालिग्रामलाई आत्महत्या गर्न बाध्य पारेको अभियोगमा अहिले पत्रकार लामिछाने, युवराज कँडेल र अस्मिता कार्की अहिले हिरासतमा बसेका छन्। अहिले लामिछाने समर्थकहरूले विरोध पनि जनाउँदै आइरहेका छन्। यो बीचमा प्रहरी र समर्थकका बीच झडप हुने अवस्थासम्म आएको छ। यो आफैमा चिन्ताजनक अवस्था देखिन सक्ने भएकोले सावधानी अपनाएर प्रहरीलाई आफ्नो काम गर्न दिन पर्ने धेरैको बुझाइरहेको छ। यस विषयमा मानन्धरले भीडले कसैलाई न्याय दिन नसक्ने भएको हुँदा यसमा दबाब दिन खोज्नु गलत भएको जानकारी दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस राख्दै उनले रबिका समर्थकहरूलाई भेडाको संज्ञा दिएकी छिन्। उनको यो स्ट्याटसलाई लिएर अहिले उनको विरोध पनि भइरहेको छ। यस्तो छ उनको स्ट्याटस। राज्यले गर्नुपर्ने कामकाज नीति तवरबाट हुनु खतरनाक हुन्छ, नत्र किन चाहियो संसद, संविधान, राज्य र संयन्त्र? यत्रो तिरो तिरिरहेको छौ। तपाईहरूले नैतिकता नगुमाएको भए यो समस्या आउने थिएन। अब गंगामा हात धुने आँट गरे। पहिल्यै भनेको थिएँ, यस्तो स्वतन्त्रताले अराजकता निम्त्याउँछ। सानो देशको व्यवस्था र सम्बन्धित निकायलाई नियन्त्रणमा राख्न नसक्ने कस्तो सरकार? अब भोग्नुस् भेडाहरूको कोलाहाल, सत्य तितो हुन्छ। यो खबर हामीले पाँचखालअनलाइन.नेटबाट साभार गरेका हौँ। यस्तै यस्तै खबरहरू हेर्न सुन्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।